आता मर्गिस कार सबैले बाजेलाई पनि जाडै भएको छैन अरे। सो फटाफट जाने हो अनि 9 बजेतिर फर्किन्छु होला म आज। पहिला चाहिँ लामो थियो नि त बाजेको कपाल। You are looking so handsome सबैले नखोन। 4 घन्टा त काम गर्नु नै लागेको थियो अनि त्यहीँनिर खाना खाएर पनि आएको। So hello everyone, good morning and welcome and welcome back to my new another vlog. सबैजना सन्चै हुनुहुन्छ होला। म त अहिले बाजे र बोजूलाई एकदमै केयर गर्नमा अलिकति बिजी छु अनि सुत्न पनि पाएको छैन, त्यही भएर भ्लग कन्टिन्यू गर्न पाइरहेको छैन। अनि आजको भ्लग मैले स्टार्ट गरेको छु हाम्रो पार्कबाट। बिहानको 9 बजेर 6 मिनट गइसकेको छ। बोजूको रिपोर्ट लिन पनि जानुपर्ने थियो कुपात खुलीमा, अनि त्यो भएर बिहान बिहान यहाँ फर्किँदाखेरि अलिकति एक्सर्साइज पनि गर्नु पर्यो भनेर चाहिँ यहाँनिर पार्कमा निस्केर अब घर फर्किनु आँटेको। यहाँको पार्कहरूमा चाहिँ यस्तो सामान्य एक्सर्साइज गर्नको लागि चाहिँ जताततै यस्तो सामानहरू, सानो एक्सर्साइज गर्नको लागि सामानहरू राखिदिएको हुन्छ। साह्रै मनपर्छ त्यो चाहिँ मलाई। यहाँनिर चाहिँ हेर्नु न, बक्सिङ हान्नको लागि पनि छ, यहाँबाट यसरी लुखुर लुखुर हिँड्न पनि छ। एक्सर्साइजको लागि सबै कुराहरू हुन्छ यहाँनिर। खानेपानीको पनि एकदम व्यवस्था गरिदिएको हुन्छ यहाँनिर, एक्सर्साइज गर्दाखेरि पानी पिउन मन लाग्यो भने। अनि यहाँनिर फुटबल ग्राउन्ड पनि छ एकदमै ठुलो हाम्रो। एक्सर्साइज नै गर्ने हो भने सबै कुरो नै छ, तर मलाई अलिकति अल्छी लाग्छ क्या गर्न, त्यो सुतेको नभएर, नसुतेपछि इनर्जी नै नहुँदो रहेछ, त्यो भएर कहिले काहीँ मात्रै आएर गर्ने गर्छु। यहाँनिर आएर मैले साइक्लिङ पनि गर्न सक्छु, साइक्लिङले पनि एक्सर्साइज नै हुन्थ्यो मलाई। यहाँनिर मैले उठ्ने कुद्ने गर्दा पनि हुन्छ भने यहाँनिर चाहिँ साइक्लिङ गर्दाखेरि पनि हुन्छ। तर म चाहिँ साह्रै अल्छी भएको छु के आजकल, अब यो इनर्जी नै आउँदैन हौ, त्यो भएर गर्दै गर्दिनँ। अनि यतातिर बस्दाखेरि पनि हुन्छ, रमाइलो छ बस्नको लागि, तर आउनु नै अल्छी लाग्छ मलाई बिहान बिहान। बेलुकातिर चाहिँ मान्छे एकदम धेर हुन्छ। अनि मैले यहाँनिर साइकल पार्क गर्न पनि सक्छु, यहाँनिर राख्ने, अनि हावाहरू गयो भने पनि यहाँबाट साइकलमा हाल्नको लागि ऱ्याक बनाइदिएको छ। यहाँनिर जति पनि हुन्छ नि, अब जे होस् पार्कमा आयो भने जे पनि छ के, घरभन्दा टाढो पनि छैन, एकदमै नजिक हो। अनि आजको मौसम देख्नुहुन्छ इजरायलको, बिहानको एकदमै राम्रो छ, रमाइलो छ, घाम मजाले लागिरहेको छ। अनि मेरो बसन्ती छ यहाँनिर। सो अब म भटाभट घर जाने हो, त्यस्तो साह्रो त गरिनँ, सामान्य गरेको। अलिअलि गर्दा पनि हातमा ठेला उठिहाल्छ क्या मेरो चाहिँ। हेर्नु न, घर सफा गर्ने दिदी हुनुहुन्छ। बोकर त ब्रो नि।
בוקר טוב.
मानिसमा
ברוך השם, מה אתה? איך אתה?
अनि काम बसेदर कल बसेदर।
כן.
म त बाजे बोजूलाई खाजा खुवाइसकेर पनि अनि आफूले खाएर पनि फटाफट मार्केटमा आएको छु। अनि मार्केटमा आएर पनि घरमा चाहिने पुरा सामान किनिसकेँ, ट्रली नै फुल भएको छ। आज चाहिँ अन्डा पुरै रहेछ, सानोमा पनि ठुलोमा पनि, त्यो भएर मैले एउटा लिएको छु। अनि यो मायोनेस पनि लिएको छु मैले। हामीलाई घरमा चाहिने तपुवा खदामा, पिलपिल खरी, गाम्बो, खचिलिम, खिसुइन, फर्सीको बच्चा जुन दिदीले बनाउनुहुन्छ लेबी बोध, अनि गेजेर, मेलाफेफुन, अफगानियोत सबै लिइसकेको छु मैले। अभोकाडो पनि लिएको मैले, आज पनि झन्डै 5 सेकेलमा छ, 4 सेकेल 90 हलालामा, तिसीमा हलालामा, पहिला चाहिँ 11 सेकेल थियो। अब यो सुन्तला त होइन कसले खाने र, त्यहाँ हाम्रो घरभरि छ, अस्ति मैले भ्लगमा नि बनाएको थिएँ। अनि यो यसको दाम चाहिँ जहिल्यै 10 सेकेल हुँदो रहेछ, दसैँ अगरोदमा त कम छ। अनि आज स्याउ पनि एकदमै कमै दाममा रहेछ, तर लगिन घरभरि छ, खासै खानु मन लाग्दैन। यस्तो स्याउ भन्दा पनि मलाई यो खालको चाहिँ मिठो लाग्छ क्या। खुसबरा र नाना चाहिँ आज पनि 10 सेकेलमा 3वटा रहेछ, त्यो भएर मैले लिएको। आज हामीलाई पित्रजीले चाहिँ चाहिँदैन, घरमै छ भन्नुभएको छ बोजूले। ढिला नगरिकन बजारको सबै काम सकेर घरको लागि चाहिने सामान सबै किनिसकेर पनि घरमा आएर अनि बाजेलाई पनि मैले चाहिँ नुहाइदिइसकेँ। अनि मेरो बाजे हुनुहुन्छ यहाँनिर। बोकर तोप सबैले।
בוקר טוב.
मानिसमा my name.
תודה טוב.
Thank you very much. एखाता मर्गिस?
ברוך השם.
Everything is okay?
הכל בסדר.
अनि हिजो चाहिँ मैले बाजेको कपाल पनि काटेर ल्याइदिएको। How you feel सबैले? How do you feeling? Very good. You are looking so handsome. बाजेलाई चाहिँ मैले कपाल पनि काटिदिएको हिजो, बाजेसँग गएको थिएँ, भ्लग चाहिँ बनाउनु पाइनँ। अनि बाजेलाई एकदम ह्यान्डसम देखेको छ। पहिला चाहिँ लामो थियो नि त बाजेको कपाल। You are looking so handsome सबैले नखोन।
נכון.
अलिकति बिरामी हुनुहुन्छ बिचरा मेरो बाजे, साह्रै माया लाग्छ। अनि बाजेलाई एकदम माया गरिदिनु भएको छ। अनि छोरीहरूले पनि के भन्नुहुन्छ थाहा छ, त्यो बाजे र बोजू भन्दो रहेछ नि यहाँनिर त सापबा र साप्ता भनेको त भनेर भन्दै हुनुहुन्थ्यो। कमेन्ट पढ्नुहुन्छ उहाँहरूले पनि। सो बाजे र बोजूको लागि माया देखाइदिनु होला। अनि बाजे नै लेख्दा पनि फरक नपर्ने रहेछ, बाजे बोजू नै लेखिदिनु होला है त।
Yeah.
You want to drink coffee सबैले?
Yes.
How much sugar, how much milk?
Two sugar.
2 sugar and
Two sugar and quarter
quarter water.
Coffee.
Coffee gum quarter oh coffee quarter.
Quarter.
Okay, I will make for you very special coffee, okay? בסדר? So है सबैजनाले राम्रो राम्रो कमेन्ट लेखिदिनु होला है। छोराछोरीले पनि एकदम मन पराएको छ भ्लगलाई, अनि तपाईँहरूको कमेन्ट पनि पढ्ने गर्नुहुन्छ। बेलुकाको 5 बज्नै आँट्यो। दिउँसोको खाना खाइभरि अनि रेस्ट पनि गरिसक्यौँ। छोरीले चाहिँ बाजे र मलाई एकछिन बोलाउनु भएको छ नि, त्यहाँ गएर छोरीलाई म हेल्प गर्छु घर सफा गर्न, त्यसको चाहिँ उसले मलाई पैसा दिनुहुन्छ छोरीले, त्यो भएर हामी चाहिँ जानु आँटेको। अनि मेरो बसन्ती छ यहाँनिर, अनि बाजे पनि हुन्छ यहाँभित्र। एरेप त सबैले सक्सा मनाख्नु होल्खिम बाई चेलिफात बेसेदर सबैले।
בסדר.
आता मुखान।
מוכן.
Are you ready?
Ready.
अहिले भित्र बसेर अलिकति जाडो पनि भएको छैन, यो हामीले लुगा लगाइदिइसक्यौँ नि त बसन्तीलाई, त्यो भएर आनन्द आइरहेको छ। चारैपट्टिबाट हावा आउने चान्सेस छैन। आता मर्गिस कार सबैले। बाजेलाई पनि जाडै भएको छैन अरे। सो फटाफट जाने हो, अनि 9 बजेतिर फर्किन्छु होला म आज। 9 बजेर 9 नै मिनट गइसक्यो रातिको। अनि बाजे र मैले भर्खर काम सकेर आएको, काम सकेर भन्दा पनि 4 घन्टा त काम गर्नु नै लागेको थियो। अनि त्यहीँनिर खाना खाएर पनि आएको। बोजूलाई पनि यहाँनिर खाना लिएर आएको छौँ, आज घरमा बनाइराख्नु पर्दैन बेलुकाको। अनि बाजे र मैले चाहिँ वहीँनिर खाएको, छोरीले बनाइदिनु भएको थियो। अनि काम पनि गरेको ठ्याक्कै 4 घन्टा भन्दा पनि हुन्छ। 240 रुपियाँ पैसा पनि दिनुभएको थियो। सो पैसा बोकेर बाजे र म अब तीव्र रूपमा घर जाने हो। अनि नुहाउनु पनि पर्नेछ, काम गर्नै पर्छ भनेर मैले भेस्ट पनि फेरेर गएको थिएँ। यसमा अलरेडी त्यो केमिकल चाहिँ लागिसकेको छ। अब गएर भटाभट नुहाउने हो, अनि बोजूलाई यो खाना पनि दिने हो तातो तातै। अरे रेडी सबैले बाइक। सो घरमा आइपुगीभरि नुहाइ धुवाइ गर्ने कार्यक्रम पनि सकियो। सो बाजे बोजू पनि सुत्न गइसक्नु भयो। खतुल भने आज बाहिर जाने रहेछ। लु जा, अहिलेबाट छिट्टै आइज। सो धेरैजनालाई इजरायलमा अहिले के भइरहेको छ, यो अवस्थामा लडाइँ भइरहेको छ कि छैन भनेर पनि जान्न चाहिरहेको होला तपाईँहरूलाई। अनि आजभन्दा 3 दिन कि 4 दिन अगाडि चाहिँ धेरै साइरन बजेको थियो इजरायलको धेरै ठाउँमा, तर यता 3 नम्बर एरियामा नभएर तेल अभिभ एरियातिर भने तर त्यस्तो साह्रो डराउनै पर्ने र एट्याक भएको भनेर चाहिँ कुनै समाचारहरू आएको छैन। हामी बसेको ठाउँमा झन् एकदमै शान्त छ अहिले। अनि हामी यसरी बाहिर गएर काम गरेर पैसा कमाउँछु नि, त्यो चाहिँ म चाहिँ बाजेसँगै जान्छु, त्यो भएर मलाई चाहिँ त्यति गाह्रो पर्दैन, किनभने मसँगै बाजे भएको हुन्छ, छोरीको घरमा हुन्छु भनेर। तर कतिपय मानिसहरू चाहिँ बाजे बोजू नै छोडेर बाहिर गएर काम गरेर आउनुहुन्छ, फर्किनुहुन्छ नि त। तर यहाँनिर चाहिँ त्यसलाई एकदमै इलिगल मानिन्छ अरे। त्यो अवस्थामा हाम्रो केही भयो भने, एक्सिडेन्ट भयो भने इन्सुरेन्सले कुनै पनि क्लेम कि के भन्छ त्यो गर्दैन अरे। त्यो भएर बाहिर अरू अरू घरहरूमा काम गर्न जानु चाहिँ राम्रो होइन अरे, तर पनि जाने चाहिँ गर्दछ यहाँ सबैजना, र जानु पनि पर्छ, अलिअलि पैसा पनि आउँछ नि त। सो सबैजना टेक केयर रहनु होला। म चाहिँ कहिलेकाहीँ जाने गर्छु। अनि आज 240 कमाएको क्या, त्यही खुसी पनि सेयर गर्नु मन परिराखेको थियो। सो अब म पनि सुत्नुपर्ने हुन्छ नि, भिडियोलाई एन्ड गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। Thank you so much for watching and see you in the next vlog. Bye bye guys.